Arena Television, media for youth.
नमस्कार, एरिना टक सोमा यहाँलाई स्वागत छ। म पुष्कर खतिवडा। एरिना टेलिभिजनले प्रत्येक साताको आइतबार र बुधबार साप्ताहिक रूपमा दुई पटक नियमित प्रसारण गर्दै आएको यस कार्यक्रमको आज 249औं भागमा छौँ। 249औं एरिना टक सो गरिरहँदाखेरि आजको स्टुडियोसम्म हामीलाई विषय प्रसङ्ग जोड्नै पर्ने हुन्छ अहिलेको आन्दोलनका विषयमा। माग पुरा नभएपछि आन्दोलन गर्नु स्वाभाविक हो या माग पुरा गराउनका लागि दबाब दिनका लागि आन्दोलन गरिनु स्वाभाविक हो। तर आन्दोलन कति के सङ्ख्यामा हुन जरुरी छ त? आन्दोलन कसले गर्नुपर्नेछ त? आन्दोलनको नाममा लामो समयदेखि प्रताडित बनेका नेपाली जनतामाथि नाकाबन्दीको चटारो र त्यसमाथि विभिन्न सङ्घ संस्थाले गरेका र विभिन्न साम्प्रदायिक भावनाले ओतप्रोत भएका र प्रदेशको नाममा सीमाङ्कनका विषयलाई लिएर बन्द हडताल र अहिलेसम्म अन्यल स्थितिमा गुज्रिरहेको छ नेपाल। यिनै विषय र यिनै प्रसङ्गसँग नजिक हुने प्रयास गर्नेछौँ। आज हामी माझ स्टुडियोमा अतिथिका रूपमा आमन्त्रित हुनुहुन्छ संयुक्त खस क्षेत्री नेपाल पूर्वाञ्चल क्षेत्रीय कार्य समितिका अध्यक्ष पवन बोगटी, त्यसै गरेर थारू कल्याणकारिणी सभाका केन्द्रीय सम्पर्क विभाग सदस्य हुनुहुन्छ तेजनारायण चौधरी। यहाँहरू दुवैलाई स्वागत छ।
धन्यवाद पुष्करजी।
यहाँहरूलाई पनि।
म तपाईँबाट आउन चाहन्छु चौधरीजी, खुब आन्दोलन भयो एक समय, तपाईँहरूको कुरा गरौँ, सुरक्षाकर्मी लगायतका अन्यको हत्या समेत भयो। त्यही आन्दोलनबाट देशका सबै थारू समुदायमा दाग पनि लाग्यो, हिंस्रक भयो अथवा केही नराम्रा ट्यागहरू लगाइए, टिका टिप्पणीहरू आए, तर त्यो आन्दोलनको मर्म सबै फेरि उप प्रधानमन्त्री भएपछि पुग्दो रहेछ, होइन?
यहाँले उठाएको प्रश्न, खैर तपाईँले प्रश्न गर्न सक्नुहुन्छ, तर प्रश्नको मैले देखेको तपाईँको प्रश्नमा त्यति पुष्टि प्रमाणित नभइसकेको कुरा भएको हुनाले यहाँले पनि यसरी प्रश्न गर्दाखेरि मैले पनि जवाफ किनकि त्यसलाई खण्डन गर्नै पर्ने हुन्छ। किनभने तपाईँले भन्नुभयो कि आन्दोलनको नाउँमा पुलिसलाई हत्या गर्यो होइन, जसको कारणले सबैलाई दाग लाग्यो भन्ने कुरा।
मैले पुलिस मात्रै भनेको छैन, मेरो शब्दमा लेखिएको छ सुरक्षाकर्मी लगायत अन्यको हत्या समेत भएको छ।
त्यही त, सुरक्षाकर्मी लगायत अन्य, यो स्वाभाविक हो। आन्दोलनमा के भन्छ भनेदेखि यस्ता घटनाहरू नहुने होइन। विगतमा हामी सबै पार्टीलाई हामी देखेका छौँ, घटना घट्दाखेरि घाइते भएको छ, त्यसपछि कतिपय ज्यान पनि गएको छ। तर जुन तपाईँ सुरक्षाकर्मीलाई जुन नियोजित तरिकाले जुन भन्नुभयो घटायो घटना, त्यो कुरा चाहिँ फेरि सत्य छैन।
मेरो शब्दलाई ध्यान दिनु होला, मैले यहाँ नियोजित भनेकै छैन। मैले यहाँ मात्र के भनेको छ भने त्यो चरमबिन्दु थियो आन्दोलनको, त्यहाँसम्म आन्दोलित भएका थारू या थारूहट माग राख्ने जो सम्प्रदाय व्यक्ति जो थियो या प्रदर्शनकारी आन्दोलनकारी जो भनौँ, तिनीहरूको मर्म या तिनीहरूको भावनाको मर्म चाहिँ उप प्रधानमन्त्रीको पद पाएपछि पुरा भयो। मेरो प्रश्न यति मात्र थियो।
तपाईँलाई म एउटा कुरा सोधौँ, हामी यत्रो आन्दोलन गऱ्यौँ, हामीलाई कुर्सी चाहियो भनेर तपाईँ कहीँ सुन्नु भएको छ? सुन्नु भएको छ? पक्कै पनि हामी त्यस्तो कुरा बोलेकै होइन। कुर्सीमा जाने कुरा, मन्त्री खाने कुरा, त्यो कुरा त गौण कुरा हो नि।
साथीहरू सरकारमा गएनन् नि, दौतरीहरू। अहिले तपाईँहरूको व्यक्ति सरकारमा हुनुहुन्छ, तपाईँहरूको सम्प्रदायबाट जो बिलोङ गर्नुहुन्छ उहाँ सरकारमा हुनुहुन्छ।
होइन, यसो छ क्या, त्यो हामीप्रतिको सेम्फेती त गैर थारूहरू पनि त राखेका छ नि थुप्रै।
कहाँ थारू मात्रैले तपाईहरुको कुरा जायज छ, गैर थारूले पनि हाम्रो कुरा वास्तवमा तपाईहरु यहाँको आदिवासी थारूहरू हो हैन, हजारौं वर्षदेखि उत्पीडन परेको छ, त्यसले गर्दाखेरि तपाईहरुले उठाएको माग मुद्दा चाहिँ जायज छ भन्ने कुरा त गैर थारूहरूले पनि गरेका छन्। हामी कहाँ भनेको छ फल्ना थारूलाई फल्ना पार्टीको लिडरलाई चाहिँ फल्ना पदमा चाहिँ चाहिन्छ भनेर कहीँ हाम्रो एजेन्डै होइन। त्यसले गर्दाखेरि त्यो जानु भनेको त्यो हाम्रो एजेन्डा होइन, त्यसले गर्दाखेरि त्योसँग चाहिँ हाम्रो सहमति छैन।
संयुक्त मधेसी मोर्चा र थारूवान फरक फरक विचार राख्छन्। त्यसो भए यदि होइन भने सरकारमा पुगेर पनि आशा लाग्दो पद पाउँदा पनि फेरि बन्द र अराजकता किन?
होइन, यसो छ क्या, तपाईँ संयुक्त मधेसी मोर्चाको आन्दोलन एउटा अलग हो, त्यसभित्र चाहिँ अब होला थारू लिडर हुन सक्ला होइन, तर हामीले उठाएको वास्तवमा थारू कल्याणकारिणी सभाले विशेष गरी चाहिँ उठाएको मुद्दा चाहिँ त्यो होइन। हामी त पहिचानसँगको मुद्दा उठाएको छौँ, के भन्छ भनेदेखि हाम्रो मौलिक हक अधिकारको कुराको लागि उठाएको छौँ। हामी आदिवासीको हैसियतले तपाईँको हामी आफ्नो एजेन्डालाई चाहिँ बढी
प्रदेशको कुरामा कतिको समर्थन राख्नुहुन्छ?
होइन। प्रदेश त यस्तो छ क्या, हाम्रो यो नेपालको जुन अहिले भूबनोट जुन छ नि, यो कुनै अहिले कुनै कालखण्डमा आएर बनेको भूखण्ड होइन, यो बनावट, यो भनेको नेचुरल प्रकृतिले दिएको छ क्या, हिमाल पहाड तराई, बुझ्नु भएन। तराईमा विशेष गरी हामी चाहिँ 22वटा जिल्लामा चाहिँ बढी बसोबास गर्ने होइन, त्यसले गर्दाखेरि हामी चाहिँ हाम्रो क्लस्टर थारूहरू वास्तवमा आदिमकालदेखि यो भूमिपुत्र भएको हुनाले यहाँ फडानी गरेर बसिया छ, धेरै रोगहरूसँग के भन्छ जनावरहरूसँग लड्दै अहिले आएर तपाईँको संविधानमा हाम्रो कुराहरूलाई चाहिँ सुनिश्चित अधिकारको लागि सुनिश्चित गरिदियो भन्ने।
सिधा जवाफ दिनु होला, झापा मोरङ सुनसरीको विवादमा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न?
होइन, झापा मोरङ सुनसरीको विवाद त होइन, एकदम क्लियर छ कि यो वास्तवमा त्यसरी चाहिँ क्षेत्र काट्नु हुँदैन, के भन्छ सँगै काट्नु हुँदैन।
हुनुहुन्छ या हुनुहुन्न मात्रै? म तपाईँसँग फेरि फर्किदिन्छु। अहिले म खस क्षेत्री समाज खस क्षेत्रीका अध्यक्ष हुनुहुन्छ, पूर्वाञ्चल अध्यक्ष पवन बोगटी, उहाँसँग आउन चाहन्छु। लिम्बुवान, खम्बुवान, मधेसी, थारू, कोचिला, धिमाल, राजवंशी सबैको दावा छ प्रदेश 1मा, अहिलेको सीमाङ्कनमा प्रदेश 1मा परेको झापा मोरङ सुनसरीमाथि। मैले यही टक सोमा अधिकांश धेरै व्यक्ति जो यहाँ मैले नाम लिएँ त्यसका सम्प्रदायसँग कुरा गर्दाखेरि उहाँले त्यस ठाउँको दावा गर्नुहुन्छ, धेरै ठाउँले झापा मोरङ सुनसरी हाम्रोमा हो भनेर लगभग 4-5 त क्लियरै छन्। यो वास्तविक कसको हुनुपर्ने हो र यस्तो बखेडामा सरकारले के गर्न सक्ला?
वास्तवमै भन्ने हो भने तपाईमा अहिले तराईमा चलिरहेको जुन जर्जर आन्दोलन छ, यो आन्दोलनको नाममा घुसपेट छ भन्ने कुराहरू केही तराई आन्दोलनमा केन्द्रित नेताहरूले पनि यो कुराहरूलाई सम्बोधन गर्नुहुन्छ। तर मेरो राय के छ भने, जस्तो तपाईँले अघि भर्खरै उहाँसँग एउटा टिकापुर हत्याकाण्डको कुरा गर्नुभयो, टिकापुर हत्याकाण्डमा मधेसवादी दलका नेताहरू दोषी छैनन् म भन्दिनँ, केही हदसम्म उहाँहरू पनि दोषी हो। र त्यही कुरा आज तपाईँले झापा मोरङ सुनसरीका सबै जात जातिलाई सोध्नुहुन्छ भने यो अखण्ड प्रदेश, एक नम्बर प्रदेश, अखण्ड प्रदेश हुनुपर्छ भनेर सबैको आवाज छ। त्यसको ज्वलन्त उदाहरण भनेको अस्ति भर्खरै सम्पूर्ण नागरिक समाजदेखि लिएर सबै राजनीतिक दलका मान्छेहरूले पनि तपाईँको विरोध प्रदर्शन गरेको इतिहास यो इटरीमै केन्द्रित छ। त्यसकारणले गर्दाखेरि हाम्रो यो संयुक्त खस क्षेत्री नेपालले पहिलो कुरा त देशमा सङ्घीयता नै हाम्रो लागि आपत्ति छ, किनभने यो देशको लागि जायज मुद्दा हुनै सक्दैन।
यो तपाईसँग जोडिएको ट्याग खस क्षेत्रीका लागि हुन सक्ला, तर जो वास्तवमा जो पछाडि पारिएका छन् उनीहरूलाई ब्यालेन्समा ल्याउने या जुन ठाउँ पछाडि पारिएको छ र ठिक छ, जातीयगतले नहेरौँ, साम्प्रदायिक व्यक्तिलाई नहेरौँ, तर स्थानलाई हेर्ने हो भने त्यसलाई अगाडि ल्याउनको लागि केन्द्रीय सरकार त
तपाईँले यो मुलुकलाई कतिवटा जात जातिलाई दिएर सम्भव छ जस्तो लाग्छ मेरो प्रश्न तपाईँलाई? किनभने यहाँ त तपाईँको पहिला पनि पृथ्वीनारायण शाहले 22 र 24 राज्यलाई एकीकरण गर्ने कुरामा त्यति ठुलो योगदान गरेर यो राष्ट्रलाई एकीकरण उहाँले गर्नुभयो। आज पनि तपाईँको 4 जात 36 वर्णको साझा फुलबारी भनेर हामी यसरी
उहाँको व्यक्तिगत चाहब होला नि, उहाँलाई 22 24 जोड्नका लागि आफ्नो राज्य ठुलो पार्नलाई व्यक्तिगत चाहब होला। के भन्नुहुन्छ तपाईँ यस विषयमा, पृथ्वीनारायण शाहको कुरामा र अहिले उहाँले राख्नुभएको विचारका लागि तपाईँ के भन्नुहुन्छ चौधरी?
होइन, उहाँ साथी त अब बुझेर हो कि नबुझेर हो होइन, म त उहाँलाई के भन्छु भनेदेखि वास्तवमा खस यो मुलुकमा खस पनि छेत्री, खस छेत्री पनि उत्पीडन परेको हो, तर उहाँहरू बिर्सेर कुरा गर्दै हुनुहुन्छ, मलाई अचम्म चाहिँ यहाँ लाग्दैछ।
होइन, हाम्रो मुद्दा छ हजुरको कुरा।
होइन, सुन्नु न, मैले भन्नु खोजेको के हो भन्दाखेरि तपाईँ कि त अहिले सत्ता सरकारको वकालत गर्दै हुनुहुन्छ भने बेग्लै कुरा हो, होइन भनेदेखि तपाईँको उत्पीडनको कुरा गर्ने हो भनेदेखि त अहिलेको जुन सीमाङ्कन काटिएको छ यसले तपाईँको समस्याको हल गर्छ।
हजुर,
म तपाईँलाई प्रश्न गर्छु, तपाईँ दुधमा कागती मिसाएर म दुध खान्छौँ भन्ने कुरा तपाईँ कल्पना गर्नुहुन्छ? भनेपछि त्यो त हो खानेकुरा हो, तर त्यो खानेकुरा चाहिँ तपाईँले त मिलाएर खान सक्नु पर्यो नि। तपाईँ सुनसरी, तपाईँको म अहिले उदाहरण भन्छु, तपाईँ पृथ्वीनारायण शाहभन्दा अगाडि हाम्रो थारू रणपाल भन्ने यही मोरङमा छ, रणपाल धनपाल हगि, उसले पनि एउटा राज्य गरेका थियो हगि। त्यसरी तपाईँको निमिट्याम पार्न पाउँछ भनेपछि यो
तर उहाँले जोड्न खोजेको के हो भने जस्तै एकता भइसकेको राज्यमा जहाँ तपाईँ हामीले सानैदेखि पढ्दै आयौँ 4 जात 36 वर्णको फुलबारी यो एकताको देश हो होइन, त यो फेरि यसलाई फुकाउनु किन जुन एक बाटो
हाम्रो मुद्दा के हो भने
म तपाईँलाई एउटा कुरा भनौँ, हिजो एकात्मक शासन, एकात्मक भाषा, एकात्मक धर्म, एकात्मक शासन प्रणालीलाई 62-63 को आन्दोलनले, त्यसपछि अन्तरिम संविधानले, मधेस आन्दोलन, थरोट आन्दोलन, विभिन्न आदिवासी जनजाति आन्दोलन, के भन्छ खस क्षेत्रीय आन्दोलन, सबै उत्पीडन वर्ग समुदायहरूलाई हिजोको केन्द्रीकृत शासन सत्ताले के भन्छ भनेदेखि उनीहरूको पहुँच पुग्न नसक्दाखेरि, उत्पीडनहरूलाई बुझ्न नसक्दाखेरि, विकास हुन नसक्दाखेरि त्यसपछि न तपाईँको अन्तरिम संविधानले संशोधन गरेर तपाईँको संहितामा गएको
भइसक्यो। तर जुन चिज जस्तो उहाँले भनेको कुरालाई हेर्नु, जुन चिजले यत्रो देशमा बखेडा लिएर आयो, कञ्चनपुर कैलालीको कुरा गरौँ र यतापट्टि झापा मोरङ सुनसरीको कुरा गरौँ, यो विवादित मुख्य ठाउँ छन्। यो विवाद तपाईँ पनि आफ्नो दावा गर्नुहुन्छ, मधेसले पनि दावा गर्छ, लिम्बुवानले पनि दावा गर्छ, खम्बुवानले पनि काहीँ क्षेत्रमा दावा गर्छ। हेर्ने जनसङ्ख्याको आधारमा हेर्नु भने झापा मोरङतिर रहेका धिमालहरू, राजवंशी या कोचिला जो भन्छौँ उनीहरूले पनि दावा गर्छ।
ठिक छ, त्यो स्वाभाविक कुरा, उहाँहरूलाई स्वशासन दिनुपर्छ होइन।
कतिवटा राज्यमा दिने
तपाईँको थरवटभित्रै तपाईँको हामी यहाँ हुन सक्ला, यहाँ दलित हुन सक्ला,
थरुवटभित्रै किन लिम्बुवानभित्र तपाईँहरूलाई थरुवट स्वशासन हुँदै त
तपाईँ लिम्बुवान एउटा कुरा है, अब लिम्बुवानसँग हाम्रो विवाद होइन, उहाँ पनि उत्पीडनमा पर्या हो, तर कसको क्षेत्र कहाँ हो भन्ने कुरा नि प्रश्न छ क्या, बुझ्नु? कसैले होइन प्रश्नै छ।
प्रश्न भएन। यो तपाईँहरूको नितान्त तपाईँहरू पार्टी खोलेर जो अलिकति सङ्गठित हुनुभएको छ सङ्ख्यामा, त्यो सङ्ख्याले दबाब दिँदै हुनुहुन्छ र सरकारलाई अन्यलमा राख्दै हुनुहुन्छ।
अरे लिम्बुवानको त प्रष्ट किपोर्ट छ उहाँहरूको, तराईमा कुन ठाउँमा किपोर्ट छ? म तपाईँसँग प्रश्न गर्छु। भनेपछि त्यो त अब माग्ने कुरा हो, माग्छ नि, माग्ने कुरा मैले पनि भन्दैछु, सबै दियो भन्छु, तर अब के हो भनेदेखि समयकाल परिस्थिति केही फरक भएको हुनाले।
सरकारलाई असमञ्जसमा पार्नु भयो नि त यही विचार राखेर तपाईँहरूले सरकारलाई अप्ठ्यारोमा पार्नु भयो नि त यही।
हजुर, होइन सरकारले कहाँ हामी अप्ठ्यारो, सरकारले त तपाईँको हामीसँग परामर्श छलफल, तपाईँको हामीसँग कुनै के भन्छ अब सहमति नै नलिकन गरेको काम गरेको हुनाले हामी सरकारलाई त अप्ठ्यारो पारेकै होइन, सरकार त आफैमा पनि।
म तपाईँको साथमा फर्कन्छु। अहिले पालो भएको छ एउटा छोटो व्यापारिक विश्रामको। यो छोटो व्यापारिक विश्राम पश्चात एरिना टक सो पुनः जारी रहनेछ।
Introducing नेपालकै बेस्ट बेकिङ टेक्नोलोजीबाट तयार गरिएको Good Life Biscuits. For a good life, have a good bite. Good life. दिन दिन नाक दिन जाँदिन म, दिन दिन नाक दिन जाँदिन म।
नेपालको एकमात्र मेटालिक ऱ्यापर र एन्टिब्याक्टेरियल डिटर्जेन्ट पाउडर धोनी, जसले जिद्दी दागलाई हटाउनुका साथै हातलाई कोमल राख्छ। धोनी सुन्तलाको बास्नाको साथ लुगा धुने साबुनमा पनि। धोनी धुन्छ, गजब धुन्छ कपडाको मैलोलाई।
अब आरामदायी बास बस्न तथा स्वादिष्ट खानाका लागि पूर्वाञ्चलको मुटु इटहरीको मुख्य चोकमा भरपर्दो सेवाका साथ Dhanushdhari guest house and restaurant. हाम्रा आकर्षक सेवाहरू एसी तथा नन एसी एटेच कोठाहरू, पारिवारिक वातावरणमा स्वादिष्ट परिकारहरू, सीसी क्यामेराको व्यवस्था, पेय पदार्थको होलसेल तथा खुद्रा बिक्री, साथमा पार्किङको पर्याप्त व्यवस्था। स्वादिष्ट र शुद्ध परिकार, आरामदायी सेवामा हरपल तयार। Dhanushdhari guest house and restaurant, Itahari 1, Paschim line. सम्पर्क 025 582 224, 9807355001, 9842588928।
अन्तर्राष्ट्रिय स्तरले नेपालमै बनाइएको हेरिटेज कार्पेट, थुप्रै मनमोहक रङहरू र विभिन्न आकर्षक प्याटर्नहरू भएको।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
सरगम दोहोरी एन्ड गजल साँझ।
बिहान 8 बजेदेखि बेलुकी 4 बजेसम्म थकाली खाना तथा 100% नेवारी भोजनको व्यवस्था।
सम्पर्क न्यू रिदम ग्रुप इटहरी, 982638800 र 9806884419।
यो छोटो व्यापारिक विश्राम पश्चात तपाईँलाई पुनः स्वागत छ एरिना टक सोमा। एरिना टक सोमा आज हामी माझ अतिथिका रूपमा स्टुडियोमा आमन्त्रित हुनुहुन्छ थारू कल्याणकारिणी सभाका केन्द्रीय सम्पर्क विभाग सदस्य तेजनारायण चौधरी, त्यसै गरी संयुक्त खस क्षेत्री नेपाल पूर्वाञ्चल क्षेत्रीय कार्य समितिका अध्यक्ष पवन बोगटी। तपाईँहरू दुवैजनालाई पुनः स्वागत छ। म पवन बोगटीबाट आउन चाहन्छु। तपाईँको माग चाहिँ के हो? जस्तो आज तपाईँहरूले एउटा 13 मुदाको प्रेस विज्ञप्ति निकाल्नु भएको छ, के चाहनुहुन्छ?
हजुर,
अहिले यो प्रेस विज्ञप्ति त देखावटी वा चर्चामा आउन मात्रै गरे जस्तो देखिन्छ नि।
होइन, तपाईँको कुनै न कुनै कालखण्डमा क्षेत्रीयहरूको भूमिका अविस्मरणीय नै छ। तपाईँको विगतदेखि वर्तमानसम्म सबैलाई थाहा भएकै कुरा हो। र एउटा कुरा के छ भने हाम्रो चाहना उत्पीडित वर्गप्रति लक्षित उहाँहरूलाई तिरस्कारको चाहना होइन। हाम्रो चाहना के हो भन्दाखेरि यो राज्यमा जनसङ्ख्याको आधारमा गरिबीको रेखामुनि रहेका सम्पूर्ण जात जातिहरूलाई पूर्ण समानुपातिक आरक्षणको व्यवस्था गरियोस् भन्ने हाम्रो चाहना हो।
सायद त्यो 15.5% दम्ब पनि हो कि एक नम्बरमा हामी नै आउँछौँ भनेर।
होइन, त्यसो होइन। गरिबीको रेखामुनि त तपाईँको 70 लाख क्षेत्री सबै सम्पन्न छन् भन्ने छैन नि। विपन्नको रेखामुनि रहेका क्षेत्रीहरू पनि त तपाईँको गरिबी छन्।
तपाईँको प्रेस विज्ञप्तिमा लेखिएको छ, नाकाबन्दी खोल्न भारतसँग जोरदार माग, राजदूत रञ्जित रेलाई चाहिँ भारत फिर्ता गर। अब तपाईँहरू यदि चर्चामा होइन र मिडियामा छाउन यदि होइन भने यो नेपालको मिडिया, यहाँका क्षेत्रीकै मिडियाले बाहेक भारतले कसरी सुन्यो त यो कुरालाई?
हाम्रो कुरा के छ भन्नुहुन्छ भने अहिले देशमा विषम परिस्थितिमा देश गुज्रिरहेको अवस्था छ र एउटा कूटनीतिक पहलबाट यो देशलाई एउटा समाधानको बाटोतिर डोर्याउनु पर्ने भूमिका रणजित रेको पनि भूमिका रहन्छ। विभिन्न कालखण्डमा तपाईँको भारतीय राजदूतले धेरै ठुलो भूमिका निर्वाह गर्दै आएको पनि इतिहास छ। तर मधेस जलिरहेको अवस्था छ र अझै उहाँले मधेसलाई तताउनेतिर नै लाग्नुहुन्छ भने उहाँलाई हाम्रो देशका राजनीतिक दलका प्रमुख नेताहरूले र प्रधानमन्त्रीले उहाँलाई अविलम्ब उहाँलाई यहाँबाट तपाईँको यहाँबाट हटाएर र एउटा कूटनीतिक पहल
मेरो प्रश्न के थियो भने, जस्तो ठिक छ, त्यो तपाईँहरूको चाहब ठिक छ, त्यो चिजलाई मैले टिका टिप्पणी गर्न उचित ठानिनँ, तर सुन्यो कसले त भन्ने कुरा आयो। यो जुन प्रेस विज्ञप्ति निकाल्नु भयो या तपाईँहरू जुन तरिकाले आफ्नो माग राख्दै हुनुहुन्छ, यो माग त कसरी सुन्यो त? यो चिजलाई कि त तपाईँले भारतीय प्रधानमन्त्रीको कार्यालयसँग पुर्याएको भए या राजदूतको कार्यालयसँग पुर्याएको भए अथवा प्रधानमन्त्री कार्यालयसम्म पुर्याएको भए हुन्थ्यो।
हामीले तपाईँको प्रधानमन्त्री कार्यालयमा पनि यसको ज्ञापन पत्र बुझाएका छौँ। हाम्रो प्रेस विज्ञप्ति यो तपाईँको 3 दिन, लगभग 3 दिन अगाडि हामीले प्रेस कन्फरेन्स नै गरेका थियौँ।
कहिले बुझाउनु भएको छ?
त्यस दिन पनि गऱ्यौँ। योभन्दा अगाडि तपाईँको सभामुख, राष्ट्रपति, अब कृष्णप्रसाद सिटौला, डाक्टर बाबुराम भट्टराई लगायत सम्पूर्ण राजनीतिक दलका प्रमुखहरूलाई पनि हामीले ज्ञापन पत्र विभिन्न चोटि बुझाउँदै आएका छौँ। तर अहिलेसम्म संयुक्त खस क्षेत्री नेपाललाई यो सम्पूर्ण क्षेत्रीहरूको मुद्दालाई यो सुनवाई भइरहेको अवस्था छैन।
म चौधरी सरसँग आउन चाहन्छु, यतिखेर उहाँले गर्नुभएको यो कार्य कदमलाई कसरी लिनुहुन्छ तपाईँ?
होइन, उहाँहरूले आफ्नो ठाउँमा उठाएको मुद्दा र उहाँको उत्पीडनको कुरामा चाहिँ हामीले विरोध गर्ने कुरै आउँदैन, किनकि उहाँहरूले पनि भन्नुभएको छ जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक हुनुपर्छ। उत्पीडन त उहाँहरूको पनि रहेछ नि त, होइन? त्यसले गर्दाखेरि उहाँहरूले उठाएको कुरासँग चाहिँ हाम्रो त्यत्रो विमति छैन यो मुद्दामा चाहिँ। तर अन्य सवालमा अब फरक हुन सक्ला, होइन? जस्तो अब यहाँ रेको कुरा आयो, होइन, भारतको कुरा आयो, नाकाबन्दीको कुरा आयो, हामी चाहिँ के भन्छु भनेदेखि वास्तवमा हामी पहिलो कुरा हामी आफ्नो घरको कुरा पहिले सम्झिनुपर्छ। हाम्रो घरको कुरालाई के भन्छ प्राथमिकतामा राखेर हामीले मिल्न सक्यौँ र हाम्रो कुराहरू मिलाउन सक्यौँ भनेदेखि मलाई लाग्छ इन्डियाले त्यत्रो नाकाबन्दी गर्न सक्दैनन्। सके पनि त्यसको सामना गर्न हामी सम्पूर्ण नेपालीहरू तयार छौँ। तर रह्यो कुरा के भन्दाखेरि हामी पहिलो कुरा बाहिरलाई हेर्छौँ क्या, हामी हाम्रो नजरिया बाहिर होइन क्या।
जस्तो
हामीलाई सबैलाई थाहा छ कि यो संविधान सभाबाट संविधान, पहिलो संविधान सभाबाट संविधान बन्न सकेन, होइन? त्यसमा थुप्रै उतार चढाव भयो, त्यसपछि फेरि अर्को निर्वाचन भयो, त्यसपछि संविधान जारी गरे। जारी गर्दाखेरिको अवस्थासम्म पनि मुलुकमा चाहिँ आन्दोलनै आन्दोलन थियो, तपाईँ हामीलाई थाहा छ।
म मुख्यतिर आउँ। म तपाईँबाट अर्को एउटा के जवाब अपेक्षा गर्छु भने तपाईँहरूले बाहुन छेत्रीलाई विशेष त ठुलो शत्रु देख्नुहुन्छ। तपाईँहरू नेपाली भाषालाई खस छेत्रीको भाषा भन्नुहुन्छ जो चलिरहेको छ अहिले। प्राय कार्यक्रममा मन्तव्य दिँदा या आफ्नो विचार पोख्दाखेरि बाहुन छेत्रीको विरोध गर्नुहुन्छ। बाहुन छेत्री हाबी भएकै हो कि अथवा विरोध गरेर सत्ता स्वादको प्रलोभन हो तपाईँहरूको?
होइन, यो यसरी चाहिँ हामीले विरोध गरे होइन। वास्तवमा न हामी बाहुनलाई विरोध गरे हो, न छेत्रीलाई विरोध गरे हो, कुनै पनि नेपालीलाई हामी विरोधै गरेका छैन। मात्रै के हो भनेदेखि शासक वर्ग जुन छ, जुन एकात्मक चिन्तन छ, एकात्मक जुन के भन्छ शासन प्रणाली छ, त्यसलाई पो हामी विरोध गरे हो। जुन कुरा अहिले
क्यापासिटीको आधारमा, क्षमताको आधारमा कोही सरकारी जागिरमा जान्छ, चुनावी क्षेत्रमा उठेर कसैले चुनाव जित्छ र उसको सङ्ख्याको आधारमा उसले आफ्नो पार्टीको कोही सदस्य बाहुन छेत्री परिदिन्छ, संयोगवश ऊ जित्छ भने यसमा आपत्ति चाहिँ किन तपाईँलाई?
होइन, आपत्ति कुरा मैले कहाँ तपाईँलाई थाहा होला नि त, मुलुकी ऐन जङ्गबहादुरको मुलुकी ऐनले त प्रष्टै भनिदियो नि कि यहाँको आदिवासी थारूहरू पढ्न पाउँदैन भनेर त ब्यान्ड लगायो नि। भनेपछि एउटा है पोखेको होइन, हामीले त के भने हो भनेदेखि कमसे कम अहिलेको शासन प्रणाली जो शासक हो, शासक वर्ग जो शासन चलाइराखेको छ, त्यो शासन प्रणालीभित्र चाहिँ क्षतिपूर्तिको व्यवस्था गर्नुपर्छ पर्दैन?
त्यो रिस अहिले पोख्दै हुनुहुन्छ। के को क्षतिपूर्ति, के का लागि?
यो हामी आरक्षण चाहियो नि, कमसेकम अग्राधिकार चाहियो नि हामीलाई।
क्यापासिटी कमजोर हुनुहुन्छ तपाईँहरू, लडेर खान सक्नुहुन्न?
एक मिनट होइन, कस्तो तपाईँ एउटा कुरा विचार गर्नु नि, 10 भाइ तपाईँ होइन, म पनि 10 भाइ, तपाईँलाई चाहिँ 15 माना चामल दिने अनि मलाई सधैँ 2 माना चामलबाट पुगा भनेर भन्नु, सधैँ हामी कुपोषित भइरहने अनि तपाईँको 400 मिटर दौड चाहिँ कुद भनेर भन्ने, त्यो मिल्छ? तपाईँ पनि हामीलाई पहिले 10 भाइलाई 10 माना दिने चामल हो
तपाईँहरूलाई बढी सरकारले बाहुन छेत्रीलाई या त्यो सम्प्रदायलाई अधिकार बढी सञ्चय गरेर तपाईँहरूलाई अलिकति बढी दिएको छ हो?
होइन?
कसरी दियो भन्नुहुन्छ तपाईँ? तपाईँको अहिले भर्खर संविधान निर्माण भइरहेको छ, तपाईँको ILO 169 ले हामीलाई अन्यमा राखिएको छ। ILO 169 ले अन्यमा राखेको छ र यो राष्ट्रमा हाम्रो माग के हो भने यो राज्यमा होइन, यो एउटा कुरा के हुन्छ भने हामी अधिकार सम्पन्न, सबै क्षेत्री बाहुन अधिकार सम्पन्न छैनन्, केही चौधरीहरू पनि अधिकार सम्पन्न छन्, तर हाम्रो लडाइँ वर्गीय लडाइँ हो।
उहाँहरूले भन्न खोजेको कुरालाई कसरी बुझ्नुहुन्छ त तपाईँहरू? तपाईँहरू अधिकार सम्पन्न हुनुहुन्छ या?
हाम्रो लडाइँ त तपाईँको चाहिँ यो देशमा भएका धनी जुनसुकै जात जातिका मान्छे हुन् उनीहरूको बिचको लडाइँ होइन, यो त गरिबीको लडाइँ हो।
तर उहाँहरूको माग वा पहिचानलाई जस्तो हेरौँ, रैथाने भनेर भनिन्छ, यो स्वीकार गरिएको पनि छ कि थारूहरू यहाँका रैथाने हुन् भनिन्छ होइन?
हजुर,
र उहाँहरूको माग या पहिचानलाई चाहिँ त पछि भित्रिएको भनेर सम्बोधन गरिन्छ खस आर्य बाहुन क्षेत्रीहरूलाई। त्यो तपाईँहरू जस्तै सङ्गठित बाहुन क्षेत्रीहरू सङ्गठनले चाहिँ आफ्नो जातिको संस्कार, नीति या विचारलाई थोपरेर धेरै साम्प्रदायिक पार्टीको आक्षेप छ तपाईँहरूमा कि यो जातिमा कि उनीहरूले आफ्नो विचार र उसलाई थोपर्यो भनेर। त्यो समुदायबाट विभिन्न निकाय हेर्दा त्यस्तै देखिन्छ पनि सङ्ख्याको आधारमा, यो किन?
तपाईँको यो मुलुकमा उहाँहरू कहीँ बाहिरबाट आउनुभएको होइन, उहाँहरू पनि यो मुलुकको आदिवासी नै हो। यो मुलुकमा उहाँहरू पनि परापूर्वकालदेखि बसोबास गर्दै आउनुभएको हो, उहाँहरू पनि आदिवासी हो। आफ्नो हकहितको लडाइँ उहाँहरूको हामीसँगको मुद्दा होइन, यो राज्यसँगको मुद्दा हो। हाम्रो पनि।
तर खस आर्यको आफ्नो विचार नीति किन थोपर्ने, भाषा किन थोपर्ने, पोसाक किन थोपर्ने त?
होइन, पोसाक
तपाईँहरूको विरोध पनि त्यसैमा हो नि।
होइन, एउटा कुरा नि उहाँ साथीले वास्तवमा मलाई कस्तो लाग्यो भने उहाँ साथी बिर्सिनु भएको छ कि आफैलाई। उहाँ खस छेत्री भन्नुहुन्छ, उहाँ खस छेत्री पार्टीको उहाँ पूर्वाञ्चल संयोजक पनि हुनुहुन्छ। फेरि अब आफ्नो भाषा के हो भन्ने कुरा उहाँलाई फेरि अब मैले बोल्दाखेरि आपत लाग्न सक्ला होइन, कमसेकम आफ्नो भाषा त उहाँले खोज्न सक्नु पर्यो नि। उहाँले अझै पनि बिर्सिराख्नु भएको छ हो कि अहिले बोल्दै गरेको भाषा उहाँको भाषा त होइन नि। त्यसले गर्दाखेरि उहाँले बुझ्नुपर्छ क्या अब उहाँको भाषा, उहाँको त भाषा अब यो त बोल्ने त यो त के भन्छ खास गरी पर्वतै भाषा हो है, नेपाली भाषा हो।
उहाँको भाषा के हो।
उहाँको खास भाषा त उहाँलाई थाहा हुनुपर्ने के हो। पहिलो कुरा त
उहाँले पनि नेपाली भाषा नै भन्नुभएको छ
होइन, नेपाली भाषा
मैले नेपाली भाषा भनेको छु, म नेपाली भाषै भनिरहेको छु।
मलाई त त्यही त भनेको उहाँको लिपि होला होइन, उहाँको लिपि खोज्नुपर्ने अवस्था हो। तर उहाँ खोज्दै अब खोज्ने कुरामा
भन्नु उहाँले इङ्गित गर्न खोजेको सायद तपाईँको भाषा र तपाईँको लिपि या पहिचानको कुरा जोड्न खोज्नु भएको सम्भवतः, जो तपाईँसँग छैन।
जी हो,
पहिचान तपाईँ हामीले बोलिरहेको यो खसाङ भाषा भनेर पनि भनिन्छ, पश्चिमबाट आएको भाषा पनि भनिन्छ। अब यो भाषालाई म भाषाविद होइन, पहिलो कुरा चाहिँ।
तर तपाईँ एउटा सङ्गठनमा, जातीय सङ्गठन लिएर हिँड्नु भएको छ, यतिको जानकार हुन र यसको जवाफ दिन तपाईँमा नैतिक जिम्मेवारी चाहिँ रहन्छ।
ठिक छ, धन्यवाद,
म उहाँलाई त्यही भन्छु नि।
तपाईँको भाषा
धन्यवाद। एउटा कुरा के छ भने हामीले बुझ्ने भाषा प्रष्ट भाषा भनेको नेपाली भाषा हो, जो हामी बोलिरहेको छौँ।
होइन, उहाँ तपाईँले भनेको कुरा कस्तो भयो भने नि, त्यो त हो, अहिलेसम्म राज्यले त्यसरी पढायो, सबैको भाषालाई तपाईँको समाप्त गर्यो, एक भाषा एक भेष एक संस्कृतिको अवलम्बन गर्यो, त्यसले गर्दा त विरोध भयो देशमा, न त विरोध गर्नुपर्ने त कारणै थिएन। सबैको हामी त के भन्छौँ भनेदेखि सबैको भाषा
तपाईँले इङ्गित गर्न खोजेको उहाँहरूको चाहिँ आफ्नै छुट्टै संस्कार या पहिचान छैन, तर उहाँहरूको नीति आइरहेको छ, जसको पहिचान र संस्कार छ उसको नीति हरायो, यही भन्न खोज्नुभयो।
होइन, त्यो त क्लियर कुरा। जसको अब पहिचान छ, तपाईँ मान्छे उसको सांस्कृतिक के भन्छ पहिचान हटाइदिने हो भनेदेखि त्यो मान्छे मरेकै सोचेर हो होइन।
खस आर्य चाहिँ कहाँबाट आयो त तपाईँको विचारमा?
अब त्यो त उहाँलाई थाहा हुनुपर्छ पहिलो कुरा, कहाँबाट म आएँ भन्ने कुरा प्रमाणीकरण होइन।
उहाँले भन्नुभएको छ हामी पनि परापूर्वकालदेखि नै छौँ।
छ छैन भने नेपालमा खस क्षेत्रीहरू पनि तपाईँको हिजो भर्खरै आयो भन्ने कुरा हामी पनि भन्दैनौँ होइन, तर उहाँहरूको पनि थाक थलो होला होइन, थाक थलो होला, उहाँहरूको पहिचान भूमि होला, छेकेको हुनुपर्छ, टेकेको पनि हुनु पर्यो नि। अब तपाईँ पान दुर्जग्गा तपाईँको तल के भन्छ विराटनगरमा किन्ने अनि त्यो चाहिँ के भन्छ भनेदेखि मगरातको हो भन्ने हुन सक्ला होइन, त्यो हुन्छ कहीँ। त्यसले गर्दाखेरि अब आफ्नो आफ्नो भूमि, आफ्नो आफ्नो छेकेको टेकेको भूमि चाहिँ उहाँहरूको पनि हुन सक्छ, खोज्दै जानुपर्छ।
पहिचान विरोधी पाइला कसलाई देख्नुहुन्छ तपाईँहरू चाहिँ?
मैले त अहिलेसम्म देखेको एकात्मक शासन प्रणाली जुन चलिरहेको छ, जो शासन सत्तामा चलाउने सञ्चालन
अघि तपाईँले भन्नुभयो त्यसमा हामी वर्गलाई मात्रै हेर्छौँ, तपाईँहरू जाति
होइन, त्यसमा हुनसक्छ थारू पनि सत्तामा होला नि त कोही कोही, त्यस्ता महत्त्व बोक्ने के भन्छ नेतृत्व जाने त होला नि कोही कोही।
स्पष्ट जवाब दिनु, जस्तो दुईटा जवाब आयो तपाईँको, दुईटा यो द्वैत मत आफैबाट आयो। पहिचान विरोधी पाइलाको यति मात्रै भन्नुहोस् स्पष्ट, एक लाइनमा
पहिचान एक लाइनमा पहिचान विरोधी अहिलेसम्मको जो शासन सत्तामा सञ्चालन गरे जो शासक वर्ग हो त्यही हो।
स्पष्ट को को शासक वर्ग त
शासक त जो अब जुन प्रष्ट अहिलेसम्म देखेको अब प्रष्ट होइन, फलानु त तपाईँ भन्नै पर्दैन।
तोक्नुहोस् न फलानु।
अहिलेसम्म तपाईँको राज्यको बागडोर कसले हाँक्यो
टेलिभिजन हेरिरहेका छन् दर्शक, स्पष्ट बताइदिनुहोस् को।
होइन? स्पष्ट अहिलेसम्म चाहिँ मैले आरोप लगाएको होइन, प्रष्ट रूप मैले बोल्दाखेरि वास्तवमा चाहिँ यहाँको अहिले बाहुनहरूले उहाँहरूले चाहिँ अहिले तत्काल चाहिँ उहाँहरू नै मैले देखेको उहाँहरूले, तर सबै होइन, जो जस्तो कि एकछिन लागि अहिले तपाईँ 46 सालमा को भए? कोइरालाजी भए, त्यसपछि भट्टराई भए, त्यसपछि अधिकारी भए, त्यसपछि तपाईँको लगायत अहिलेसम्म खनाल या
बोगटी सर, उहाँले भन्नुभएको जुन बाहुनको इङ्गित गर्नुभएको छ, यो कुरालाई कसरी ग्रहण गर्न सकिएला?
होइन, केही हदसम्म त्यो कुराहरू शिक्षाको कुराहरूबाट उहाँहरू अगाडि हुनुहुन्थ्यो, त्यो शिक्षाको कुराबाट अगाडि हुनुहुन्थ्यो। त्यतिखेर उहाँहरूले किनभने एउटा अध्ययनको कुरालाई बनारसम्म गएर पनि उहाँहरूले एउटा अध्ययन गरेर त्यो क्षेत्रसम्म पुग्नुभयो होइन।
राणाले रोक लागेको बेलामा
अब कुरा के छ भन्नुहुन्छ भने अहिले आएर सरस्वती हेर्दाखेरि वर्तमानमा हेर्दाखेरि भनेको रामवरण यादवको कुरा म एउटा लिन्छु, विजय कुमार गच्छेदारको कुरा लिन्छु, उपप्रधानमन्त्री भइसक्नु भएको छ, अहिले आएर पहिला जस्तो छैन।
उप प्रधानमन्त्री बनेका छन्। अब पनि किन त?
होइन, त्यस्तो यो भन्दा त तपाईँको ठुल्ठुला ओहदामा त्यति बेला राजसभा स्थायी समितिको सभापति खाएको थियो थारू। समस्याको हल त्यस्तो हुँदैन। परशुनारायण चौधरी तपाईँको कतिपटक शिक्षा मन्त्री भए, क्याबिनेट मन्त्री भए, त्यसरी हुँदैन क्या।
के चाहियो त तपाईँहरूलाई?
होइन, चाहियो हामीले खोजेको प्रष्टै कुरा हाम्रो क्लस्टर चाहियो अहिले, हुन्छ होइन?
स्पष्ट भिजन भन्नुहोस् न।
हाम्रो जुन पहिचान हो होइन, त्यो मेट्नु भएन। एक नम्बर
म तपाईँ साथमा फर्किने छु यही विषयलाई लिएर। अहिले पालो भइसक्यो एउटा छोटो व्यापारिक विश्रामको। यो व्यापारिक विश्राम पश्चात एरिना टक शो पुनः जारी रहनेछ।
साथीभाइलाई नभई नहुने, गर्लफ्रेन्डलाई पनि यही चाहिने।
मस्ती सस्ती धुम धडाका रमाइलो जति जे।
चिन्ता जान्छ तेल लिन। ग्रिन बोर्ड ल्याएपछि अब टेन्सन नै किन? नेपालमै पहिलो पटक अटोमेटिक कोर जोइन्टरले कोर ग्याप हटाई फुल्ली अटोमेटेड मेसिनबाट मोइल्ड वाटर रेसिस्टेन्ट ग्रेड टेस्ट गरिएको एक मात्र प्लाई ग्रिन बोर्ड।
घरभरि खुसीको लहर छायो, ग्रिन बोर्डले सानै बढायो। टेबल कुर्सी खाटबाट चप्पल ठिक छ, ग्रिन बोर्ड अरूभन्दा दोब्बर।
ग्रिन बोर्ड ठिक छ, बिन्दास ठिक छ।
तपाई हाम्रो सहर इटहरीमा तपाईको स्वस्थ जीवनको कामना गर्दै आईसीयू सुविधासहित ख्यातिप्राप्त विशेषज्ञहरूद्वारा नियमित फ्यामिली फिजिसियन, हाड जोर्नी तथा नशारोग, स्त्री तथा प्रसुति, नाक कान घाँटी, बालरोग सम्बन्धी ओपिडी सेवाका साथ एपेक्स हस्पिटल प्राली प्रस्तुत गर्दछ।
वरिष्ठ सर्जनद्वारा अत्याधुनिक उपकरणबाट दैनिक शल्यक्रिया सेवा, साथै CARM प्रविधिबाट हाड जोर्नी र नसा सम्बन्धी शल्यक्रिया सेवा। रेडियोलोजिस्टद्वारा हरेक बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म भिडियो एक्सरे र एक्सरे रिपोर्टिङ सेवा, 24 घण्टा MBBS डाक्टरद्वारा आकस्मिक ल्याब टेस्ट रिपोर्टिङ सेवा तथा फार्मेसी र एम्बुलेन्सको सेवा पनि उपलब्ध छ।
सम्पर्क एपेक्स हस्पिटल प्राली, इटहरी 5, रिजाल टासी अगाडि। फोन 025 580 029।
यो छोटो व्यापारिक विश्राम पश्चात एरिना टक शोमा यहाँलाई पुनः स्वागत छ। एरिना टक शोमा आज हामी माझ अतिथिका रूपमा हुनुहुन्छ संयुक्त खस क्षेत्री नेपाल पूर्वाञ्चल क्षेत्रीय कार्य समितिका अध्यक्ष पवन बोगटी, त्यसै गरी थारू कल्याणकारिणी सभाका केन्द्रीय सम्पर्क सदस्य हुनुहुन्छ तेज नारायण चौधरी। यहाँहरू दुवैलाई स्वागत छ। म चौधरी सरबाट आउन चाहन्छु। अहिलेको आन्दोलनलाई अलिकति निहाल्ने हो र एउटा मिठो भाषामा भन्ने हो भने मानवता बिर्सिएका, अज्ञानताले घेरिएका र जिम्मेवारी बिनाको उपस्थिति नाम मात्रका प्रदर्शनकारी जो छन्, सङ्ख्या बढाउन वा बल प्रदर्शनका लागि पार्टीको कार्यकर्ता गन्नाले तपाईँहरू जस्तो सङ्घ संस्थाका मान्छेले या तपाईँहरू जस्तो सङ्गठित पार्टीले यो अराजक तथा स्थिरता ल्याउन चाहिँ पहल गर्नुभएको छ।
तपाईँ एउटा कुरामा एकदम ढुक्क रहनुहोस् होइन, हामी दलको कुरा पनि गर्दैनौँ। हुन सक्ला मुद्दा मिल्न सक्ला होइन, त्यो थारूसँगको मुद्दा मात्रै होइन अरूसँग पनि, तर थारू कल्याणकारिणी सभाले चाहिँ अहिलेसम्म गरेको आन्दोलन चाहिँ एकदम व्यवस्थित, मर्यादित, अनुशासित छ।
केही उदाहरणहरू म तपाईँलाई केही उदाहरण दिन्छु यसमै, म तपाईँलाई रोक्न चाहन्छु।
म तपाईँलाई
अगाडि के कञ्चनपुर कैलालीको घटना, जहाँ जे होस्, जो पक्षले होस्, आन्दोलन तपाईँहरूको आन्दोलन भएको ठाउँबाट भयो होइन?
हो त्यो स्वीकार्छु हामी।
सशस्त्र प्रहरी जो मरणासन्न भएर एम्बुलेन्समा उपचार गर्न जाँदै थिए, उनलाई मकैबारीमा लगेर पिटिएर मारियो, बालबच्चालाई मारिएको छ। पछिल्लो काममा जहाँ तपाईँहरूको अहिलेको आन्दोलनको मुख्य सुनसरीको देखिएको छ दुहबी, त्यहीँनिर पनि एम्बुलेन्स तोडफोड गरेर एम्बुलेन्सभित्रै जलाउने प्रयास भइएको थियो। यो तपाईँहरूको आन्दोलनमै किन हुन्छ, अरूको आन्दोलनमा किन?
तपाईँलाई म भन्दैछु, म यहाँभन्दा अगाडि पनि एउटा पत्रकार सम्मेलनमा मैले भनेको थिएँ होइन, हुनसक्छ आन्दोलनमा हाम्रो मात्रै जिम्मेवारी हुँदैन, राज्य पक्षको पनि जिम्मेवारी उत्तिकै हुन्छ। तपाईँलाई म एउटा प्रश्नैमा भनौँ, धेरै आन्दोलनमा हामी अहिलेको आन्दोलन होइन, विगतका आन्दोलनमा पनि त्यस्तो घुसपैठीहरूलाई हामी समातेर राज्य पक्षलाई बुझाएका छौँ।
तपाईँकैमा कति घुसपेटी हुन्छ? कञ्चनपुर कैलालीमा पनि घुसपेटी भयो, धनुषामा पनि घुसपेटी भयो, दुहबीमा पनि घुसपेटी भयो, हरेक ठाउँमा घुसपेटी हुन्छ।
होइन आन्दोलन
आज भएको नेपालगञ्जमा पनि घुसपेटी नै भयो होला सम्भवतः, हरेक ठाउँमा घुसपेटी हुन्छ।
होइन
तपाईँहरू आफू जो नियन्त्रणमा राख्न सक्नुहुन्न त्यो आन्दोलन किन गर्नुहुन्छ?
होइन सुन्नु न, होइन नियन्त्रणमा छ। तपाईँ यहीँ इटहरीमा हेर्नु न, तपाईँ ल हेर, तपाईँ एउटा कुरा होइन, टिकापुरको घटना दुखदायी घटना हो, त्यसमा हामी पनि बडो दुखित भएको छौँ होइन, चिन्तित भएको छौँ।
कसैले नियन्त्रण भयो? त्यहाँ ज्ञान नभएका र मानवता बिर्सिने प्रदर्शनकारीले आफ्नो कार्यकर्ता किन मानेर स्थान दिनुहुन्छ त?
त्यसका
यदि अथवा त्यो कुरा नियन्त्रण गर्न सक्नुहुन्न भनेदेखि किन नेतृत्व लिनुहुन्छ त?
त होइन, एउटा कुरा के हो भनेदेखि यो कुरा त राज्य शासक वर्गले बुझ्नुपर्छ पहिलो कुरा होइन।
तपाईँ कसलाई कार्यकर्ता राख्नुहुन्छ, यो कसरी शासक वर्गले बुझ्छ?
एउटा कुरा नि कसरी कार्यकर्ता, हामी त तपाईँको हाम्रो योजनै होइन त्यस्तो योजना हामी त होइन कहाँ भएकै छैन।
तर तपाईँहरूकैमा किन हुन्छ त?
म तपाईँलाई होइन उता कैलालीको घटनालाई मात्रै तपाईँ दिएर हुँदैन।
मैले अहिले उदाहरण पेश गरेको छु तपाईँ।
त्यस्ता ठुल्ठुलो आन्दोलनहरू तपाईँको हामी दसौँ हजार बीसौँ हजारको मासहरू तपाईँको उतारेर सडकमा ल्याएको छौँ होइन, जहाँ कि एकप्रति पनि कहीँ भएको छैन।
जस्तो उहाँहरूले गरेको यो जुन आन्दोलनको जुन प्रक्रिया थियो, त्यहाँ ढुङ्गा हान्ने, सीमा पारबाट ढुङ्गा हान्ने, पेट्रोल बम हान्ने अथवा आन्दोलनमा आक्रामक हुने, यसका विकल्प या शैली अरू हुन सक्दै सक्दैन थियो? आन्दोलनको स्वरूप परिवर्तन हुन सक्दै सक्दैन थियो?
आन्दोलन तपाईँको विभिन्न कालखण्डमा आन्दोलनहरू भएकै छन्। माओवादी जन्मिँदादेखि लिएर तपाईँको लोकतन्त्रदेखि गणतन्त्र स्थापनासम्म आन्दोलनहरू भएकै छन्। तर तपाईँको यो विभिन्नचोटि भएका घटनाहरू मानव अधिकार विपरीत घटनाहरू भइरहेका छन्। यसमा संयुक्त खस क्षेत्री नेपाल घोर भर्त्सना गर्दछ। एउटा सहमतिबाटै राजनीतिक निकास खोजिनुपर्छ। मधेसका मुद्दा जायज होला, तर मधेसभित्र पनि अङ्गीकृत नागरिकता लिएर देशमा तपाईँको यो विश्वमा काहीँ पनि अहिलेसम्म तपाईँले हेर्न सक्नुहुन्छ, काहीँ पनि उदाहरणै छैन। अङ्गीकृत नागरिकता लिएर जुन भारत समर्थक जस्तो देखिएर जुन अहिले गरिरहेको आन्दोलन छ, यो आन्दोलनमा तपाईँहरूको उहाँहरूको मुद्दा जायज छ।
जस्तो पछिल्लो समयमा लक्ष्मण थारू लगायतका अन्य व्यक्तिहरूले चाहिँ यो कुराको विरोध पनि गर्नुभएको छ अङ्गीकृत नागरिकताको विषय।
होइन, म तपाईँलाई भनौँ, उहाँले त अब एक खालको कुरा ठिक ल्याउनु भएको छ, अङ्गीकृत हुनु हुँदैन भन्ने कुरा नीति बनाओस् न, हामी थारूले कहाँ त्यसमा के भन्छ भनेदेखि विरोध गर्ने कुरा हो। तर अब यहाँ छानबिन गर्दै जाउँ न, हाम्रो भनाइ के हो भने केवल तलबाट आएको मात्रै अङ्गीकृत होइन, पूर्वबाट आउन सक्छ, उत्तरतिरबाट आउन सक्छ, पश्चिमतिरबाट आउन सक्छ होइन, त्यस्तालाई पनि छानबिन गर्नु पर्यो नि, भेदभाव हुनु भएन। हाम्रो भनाइ तपाईँले गरेको कुरा चाहिँ एकतर्फ कुरा
हामीले त तेज नारायणजी, एउटा कुरा के छ भने अङ्गीकृत नागरिकताको छानबिन होस् भन्ने हाम्रो चाहना पनि हो। र हाम्रो यो देशका यो तराई मूलमा बसिरहेका तराईवासी थारू अन्य जनजातिहरूले लाई हामीले अङ्गीकृत नागरिकता भनेर आक्षेप लगाएको छैन, तर केही घुसपेट भएको छ, त्यसलाई पनि
होइन, त्यसमा कुरा
त्यो घुसपेट हुने ठाउँ किन दिनुभयो? प्रश्न मेरो पनि अहिले त्यही नै हो।
होइन, सुन्नु न, कहाँ कुन ठाउँमा हामीले घुसपेट दिएको छु थारू कल्याण सभाले?
तपाईँ आफू भन्नुहुन्छ स्वीकार, हामीले गरेको होइन, घुसपेटबाट भयो, अहिले फेरि आफै भन्नुहुन्छ घुसपेट भएन।
होइन आन्दोलन सुन्नु न, आन्दोलन त अहिले देशमा त तपाईँको विभिन्न समूहहरू आन्दोलन गरिराखेका छ, एउटै थारूले मात्रै गरिराखेका छैन होइन।
तर तपाईँहरूकोमा ज्यादा किन भयो?
अब होइन, ज्यादा म त भन्छु ज्यादा भएको छैन।
म छोटोमा आउन चाहन्छु।
म त किन ज्यादा भन्दिनँ भने नि, तपाईँ देख्नुहुन्छ यो के भन्छ यो माओवादीको कुरा गरौँ न, कति विध्वंस गरे?
त्यो पुरानो इतिहास आफूलाई आक्षेप लागेपछि अरूलाई औँला देखाउनु स्वाभाविक हो।
पुरानो होइन, यो कङ्ग्रेसकै कुरा होइन। हामीले के गरेका छौँ?
तर म तपाईँमा आउन चाहन्छु, जस्तो ज्यान जाने खेल बनेको छ अहिलेको यो कथित आन्दोलन शब्द, शहीदको ट्याग झुन्ड्याएर सरकारको विरोधका लागि मृत शरीरमा नाम मात्रको राजनीति धेरै गर्दैछन्, धेरै पार्टीले देखिएको प्रश्न छ। यसको औचित्य कहिलेसम्म रहला?
तपाईँको यो जुन ट्याग झुन्याउने प्रथा छ, जब 50 लाख रुपियाँ मूल्य तोकेर तपाईँको हरेक नेपालीलाई कतिन्जेल 50 लाख मूल्य तोकिराख्ने, कतिन्जेल उनीहरूलाई चाहिँ किनभने सडकमा ल्याइराख्ने। यो मुलुक सार्वभौम मुलुक हो। यो देशका हरेक मुद्दा हरेक नेपालीका मुद्दा हुन्। आज उहाँहरूले उठाइरहेको मुद्दा पनि एउटा नेपालीको मुद्दा हो। यो मुद्दा कुनै पराईको होइन। तर तपाईँको देशमा तपाईँको देशलाई चाहिँ किनभने समृद्धि बनाउने कुरामा जुन अहिले खेलबाड भइरहेको छ, पक्कै पनि उहाँ पनि समर्थन हुनुहुन्न यस कुरामा, उहाँको पनि विरोध होला।
यो त निश्चित कुरा हो। म तपाईँलाई भनौँ, किनकि यो देशमा जति पनि आन्दोलनहरू हुन्छ होइन, कसैलाई पनि वास्तवमा त्यति राम्रो लाग्छ, मन पराउँछ, यसबाट खुसी हुन्छ, रमाउँछन् भन्ने कुरा कसैले पनि चाहँदैनन्, तर सिर्जना गराउँछन् राज्य पक्षले होइन। अब तपाईँ विचार गर्नुहोस्, अहिले नेपालमा भइरहेको क्राइसिसहरू होइन, तपाईँ अहिले जुन वर्तमान अवस्थामा अभाव खड्किएका चिजहरू जसो पेट्रोलियम पदार्थहरू, म तपाईँलाई एउटा कुरा म भन्दैछु,
जस्तै म तपाईँलाई केन्द्रमा गरेर छोटो समय छ, म तपाईँलाई यसमा जोड्न चाहन्छु, यसैमा जवाफ मलाई दिनुहोला। तपाईँ जस्तो नेतृत्व र तपाईँहरू जस्तो नेताले त विचार सदुपयोग गरेर संविधानको अर्थ बुझाउनु पर्ने बेला थियो। जतिखेर संविधान जारी भएको थियो आश्विन 3 गते, धेरै प्रतिशतले स्वीकार गरेको संविधान भनेर भनिन्छ, ठिक छ, त्यसमा तपाईँहरूको केही आफ्ना मागहरू अटेनन् होला, तर त्यो संविधानका अन्य धेरै विषय त राम्रा थिए नि, त्यो चिज त तपाईँहरूले बुझाउनु भूकम्प
म तपाईँलाई एउटा कुरा, थारू कल्याणकारिणी सभाले प्रष्ट रूपमा संविधान जलाएको छैन। हामी संविधानमा केही धाराहरू
तर तपाईँहरू उत्तेजित भाषण दिनुहुन्छ, संविधानमा केही लेखिएको छैन, हाम्रो लागि केही लेखिएको छैन,
कहाँ भनेका छौँ हामी? होइन, यो गलत कुरा हो। संविधानमा सुन, हाम्रो विज्ञप्ति आएको छ, हाम्रो कार्यक्रमहरू आएको छ, सार्वजनिक गरेका छौँ कि संविधानमा के संविधान आउनु राम्रो कुरा हो, तर संविधानमा चाहिँ उठाउँदै गरेको इस्युहरू चाहिँ थारूहरूले अथवा यहाँका आदिवासीहरूले, यहाँको दलितहरूले, यहाँको मधेसीहरूले, पिछडा वर्गहरूले उठाउँदै गरेको मुद्दा चाहिँ सम्बोधन नभएको अवस्थासम्म तपाईँको संविधान ल्याएको खासै तुक राख्दैन भन्ने कुरा हामीले गरेका हो।
आन्दोलन के का लागि त तपाईँहरूको? जस्तो उहाँहरूले जोड्न खोजेको अन्तिममा गएर पहिचान र पहिचान भनेको संघीयतामा जोडिएको देखिन्छ होइन।
तर विशेष गरी थारू कल्याणकारिणी सभा चाहिँ संविधान जलाएको होइन, हामीले चाहिँ जलाएको भनेको धारा हो।
जस्तो संघीयता नै सर्वोपरि होइन, त्यो मानवतासँग जोड्ने हो भने संघीयता नै सर्वोपरि थिएन, तर यसमा रहेका विवादित विषयलाई लिएर छलफल गरेर धेरै शीर्षकहरूमा निष्कर्ष निकाल्न सकिन्थ्यो, पछि यसलाई गरौँ, मिति तोकेर यतिभित्र गरौँ भनेर गर्न सकिन्थ्यो। मधेसी मोर्चा वा थारुवान माग्ने जमातले यो विषय चाहिँ किन बुझेन होला? छोटोमा दिनु होला, थोरै समय
संविधान घोषणा गर्दा गर्दै पनि हाम्रा पनि केही मुद्दाहरू संविधानमा अटेनन्, तर पनि देशलाई निकास दिने कुरामा हामीले एउटा मौन बस्न बाध्य भयौँ।
अटेन।
किन भन्नुहुन्छ भने देश अहिले जर्जर अवस्थामा छ, तराई बलिरहेको अवस्थामा, त्यसपछि 70 लाख छेत्रीले पनि यो मुलुकमा आन्दोलन गरे भने कुन अवस्था हुन्छ भन्ने कुरामा हामी मौन बसेको। हाम्रा पनि धेरै मुद्दाहरू छन्। अहिलेसम्म यो मुद्दा भनेको हाम्रो मात्रै व्यक्तिगत मुद्दा होइन, हाम्रो जात जातिको मात्रै व्यक्तिगत मुद्दा होइन, यो तपाईँको जनजातिको छ, मधेसीको छ, थारूको छ।
तर जस्तो अलिकति मूल्याङ्कन गरेर हेरौँ, लामो समयदेखि आन्दोलनरत रहनुभएका उहाँहरूको माग र आन्दोलनको मागलाई सुनवाई गरिदिएको भए लामो समयदेखि उहाँहरू सडकमा हुनुहुन्छ या विरोध गरिरहनु भएको छ, किन सुनवाई भएन? काहीँ न काहीँ सरकार बायस छ कि? हप्ता दिनको आन्दोलनलाई उहाँहरूले प्रदेश छुट्याइदिन सक्नुभयो, उहाँहरूको एउटै विचार यसमा पनि जोडिएर आउँछ।
होइन, यो
हप्ता दिनको आन्दोलनलाई प्रदेश छुट्याउन सक्नुभयो, तर आज 100 दिन 110 दिन हुन लागेको आसपासको आन्दोलनलाई चाहिँ एकचोटि पनि किन राम्रो तरिकाले सम्बोधन गर्न सकिएन? यहाँ प्रधानमन्त्री परिवर्तन भएर पनि बायस किन भयो सरकार?
होइन, यो केही कुराहरू उहाँहरूका मुद्दा त संविधानमा फेरि संशोधन गर्नु भन्ने कुराहरू पनि छन् होइन। अब यो चाहिँ राजनीतिक निकासबाटै एउटा बिचको मध्यस्थकर्ताको मिडिएटरबाटै यसको चाहिँ समाधान खोजिनुपर्छ भन्ने हाम्रो माग हो।
अन्तिममा समाधान केबाट निकाल्न सकेला तपाईँहरूको मागलाई र सरकारको स्थितिलाई पनि? किनभने
म त के भन्छु भनेदेखि अहिले पनि गम्भीर राजनीतिक दलहरू हुनु पर्यो, विशेष गरी प्रमुख तीन दल गम्भीर हुनु पर्यो। र यो अहिले उठाइरहेको जुन आन्दोलन भइरहेको छ तराईमा, पहाडमा, होइन, पूर्वमा, पश्चिममा उठिरहेको आन्दोलनको आवाज जुन छ, यो तीनटा दलले गम्भीरताको साथ म भन्छु सोचोस् र यिनीहरू नेपालभित्र हामी आपसमा नेपाली नै हो, मागेको पनि नेपाली नै हो, मुद्दा उठाएको पनि नेपालभित्रकै नेपालीहरू हुन्। यो कुनै त्यस्तो राज्यलाई विखण्डन गर्ने अथवा राज्यलाई कुनै देशमा गाभ्ने भन्ने कुरा चाहिँ सोच्नु भएन। तीनटा दल गम्भीरताको साथ सोचेर वास्तवमा यो मुद्दा जायज छ, यसलाई संशोधन गर्नुपर्छ, संशोधनद्वारा नै तपाईँको समस्याको हल गर्न सकिन्छ भन्ने कुरा बुझ्यो भनेदेखि धेरै दिन लाग्दैन। आजका भोलि पर्सि म भन्छु 2-3 दिनभित्रैमै यो सबै कुराहरू हल हुन्छ, सबैले हाँस्छ, फेरि बत्ती बल्छ नेपालमा, खुसी फेरि हुन्छ।
अन्तिममा जाँदा पूर्वाञ्चलवासीलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण पूर्वाञ्चलवासीलाई यो झापा मोरङ सुनसरी यो अखण्ड प्रदेश रहोस् र अखण्ड प्रदेशको लागि संयुक्त खस क्षेत्री नेपालको पनि यसमा चाहिँ पूर्ण समर्थन छ भन्न चाहन्छु।
यही छ, यही अखण्डको कुरा गरेको कुरा मिल्दैन फेरि। यो अखण्ड भन्ने चिज बहुत डेन्जर चिज हो क्या, बहुत डेन्जर चिज हो अखण्ड भन्ने चिज। किन अखण्ड, के को अखण्ड म भन्छु क्या, अखण्ड किन चाहियो हैन?
अन्तिममा जाँदा जाँदै पनि विवादमै रह्यो, किन अखण्ड?
तपाईँको यो झापा मोरङ सुनसरी अखण्ड भनिन्छ, अखण्डमा त हामी सबै नै अटाउँछौँ नि। हिजो उहाँहरू पनि हामी किनभने सुनसरीवासी, जिल्ला सुनसरीवासी नै भएर बसेका थियौँ, पूर्वाञ्चलवासी नै भएर बसेका थियौँ, होइन?
ए बाबा
हामी किन
अखण्ड किन बिच्छ तपाईँहरूलाई? अखण्ड किन बिच्छ तपाईँहरूलाई? छोटोमा छोटोमा थोरै समय छ।
होइन, अखण्ड भनेकै वास्तवमा नमिल्ने कुरा हो क्या यो। किन अखण्ड चाहियो, मिलाउनु पर्यो नि। म अघि उदाहरण दिइसकेँ। हामी यसको मतलब यो होइन कि पहाडको साथीसँग हाम्रो कुनै बैमास्ती बैरी छ भन्ने कुरा त्यस्तो होइन। हिमालको साथीहरू पनि नेपाली हुन्, हामी जति अधिकार पाउँछौँ उहाँहरू त्यतिकै अधिकार पाउनुहुन्छ, त्यसमा दुई मतै छैन। तर अखण्ड भन्ने बित्तिकै फेरि अघिकै कुरा आयो होइन, यो कागती दुधमा कागती मिसाएर खानु भनेको त्यो दुधलाई नखानु होइन।
अखण्ड किन दुख्छ? दुख्छ किन? एक लाइनमा मात्रै छोटो
त्यो त अघि मैले भने नि, त्यो कागती निचोऱ्यो भने फाटिहाल्छ नि होइन।
के का लागि? यस उदाहरण बाहिर आएर भन्नुहोस् न,
प्रष्टै कुरामा भन्दैछु, अखण्ड भन्ने बित्तिकै त्यो कुरा मिल्दैन, त्यो क्लस्टर त्यो त अब पहिचान तपाईँ विचार गर्नु न, हिमालमा बस्ने हिमाली साथीहरू उहाँको न भाषा मिल्छ, उहाँको न संस्कृति मिल्छ, भनेपछि यहाँ तराईका आदिवासीहरू होइन कसरी मिलेकै छैन नि।
के का लागि मिल्दैन? मलाई स्पष्ट। आजसम्म मिलेको थिएन।
त्यसले गर्दाखेरि त्यो मिलाउ त्यसरी मिसाइदिनु हुँदैन, उहाँहरूको पनि पहिचान हराउँछन्, हाम्रो पनि पहिचान हराउँछन्। त्यसले गर्दाखेरि आफ्नो आफ्नो ठाउँमा सबै रहनुपर्छ। अर्काको यसरी अखण्ड भनिदिने बित्तिकै तपाईँको जहिले पनि फेरि यो द्वन्द्व रहिरहने भाषा हो। त्यसले गर्दाखेरि त्यस्तो मानसिकता चाहिँ त्याग्नुपर्छ।
म एउटा कुरा भन्न
अन्तिममा एकदम थोरै समय छ।
चाहन्छु, झापा मोरङ सुनसरीका जनतालाई जनताको राय, सुझाव, सल्लाह र यहाँको मान्छेको अधिकार छ कि छैन?
यदि मत गर्ने भने तपाईँहरूलाई, यदि सर्वेक्षण गरेर मत गर्ने भने तपाईँलाई आपत्ति छ कि छैन?
कञ्चनपुरमा बसेर
होइन, त्यस्तो कुरा होइन, मैले त्यस्तो कुरा होइन।
आपत्ति छ या छैन? आपत्ति छ कि
तपाईँ एउटा कुरा, यो थरहटमा तपाईँको
यदि निकास पाइन्छ भने जनमत सङ्ग्रह गरेर निकास दिन सकिन्छ नि त, विकल्प छ नि त।
खसानको मान्छे आयो भने पनि छेत्री पनि आयो भने जति थारूको अधिकार छ त्यति त तपाईँको खसको पनि बाहुनको पनि अधिकार पाउँछ नि होइन।
भने जनमत गर्दा समस्या के त?
किन जनमत सङ्ग्रह गर्ने? यसमा जनमत सङ्ग्रह गर्ने कुरै छैन।
आपत्ति चाहिँ के को त? के चाहँदा रहेछन् जनता?
अरे बाबा, जनमत सङ्ग्रह त्यो हुनै सक्दैन। कसरी जनमत सङ्ग्रह गर्ने? जनमत सङ्ग्रह गर्दाखेरि तपाईँको अहिलेको जनगणनाले लिएर हुन्छ? तपाईँको माथिबाट पनि पेल्ने, तलबाट पनि पेल्ने, उताबाट पनि होइन।
यसमा आपत्ति छ तपाईँहरूको,
आपत्ति त स्वाभाविक हो नि, हामी त अल्पमतमा पर्छ जहिले पनि, त्यस्तो हो भने होइन।
त्यो डर छ।
डर त अब यसो हो क्या, डरको कुरा होइन क्या, यो सोच्ने कुरा हो। तपाईँ हामी संहितामा पनि जाने, त्यसपछि तपाईँको जनमत सङ्ग्रह गरेर काहीँ संहिता हुन्छ? त्यो हुने कुरा हो।
जनता के चाहन्छ भनेर
भोलि तपाईँको यो थरहोटभित्र उहाँले जित्न सक्नुहुन्छ, हामी मत दिन्छौँ, उहाँलाई मुख्यमन्त्री बनाउन सक्छौँ, त्यो हुन सक्छ। तर त्यसरी होइन क्या, अखण्ड भन्न बित्तिकै होइन।
जनमत गरेर हुँदैन। हस्, हामीसँग आइदिनु भयो, एक घन्टा समय दिनुभयो, तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
त्यसको लागि पनि धन्यवाद छ यहाँलाई होइन।
धन्यवाद। टक प्रोग्राममा हामीले मलाई पनि दुई शब्द बोल्ने मौका प्रदान गर्नुभएकोमा यहाँ लगायत यहाँको युनिटलाई धन्यवाद दिन चाहन्छु।
होइन, हाम्रो तर्फबाट पनि एरिना परिवारलाई र विशेष गरी श्रोता हामीलाई हेर्ने जो सुनिदिनु भएको छ, हेरिदिनु भएको छ, उहाँहरूलाई दर्शकहरूलाई पनि विशेष विशेष धन्यवाद र उहाँ मित्रलाई पनि धन्यवाद दिन र सम्पूर्ण एरिना टिमलाई पनि मेरो तर्फ थारू कल्याणकारिणीको तर्फबाट, महासङ्घको तर्फबाट चाहिँ यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शक हस् त, धेरै धेरै धन्यवाद हामीसँग आइदिनु भयो। उहाँहरू हुनुहुन्थ्यो संयुक्त खस क्षेत्रीय नेपालका पूर्वाञ्चल क्षेत्रीय कार्य समिति अध्यक्ष पवन बोगटी, त्यसै गरी थारू कल्याणकारिणी सभा केन्द्रीय सम्पर्क विभागका सदस्य हुनुहुन्थ्यो तेज नारायण चौधरी। विवाद जेसुकैको होस् तर कमसेकम एकजनाको अधिकार माग्ने ठाउँमा अर्काको अधिकारलाई ठेस नपुगोस्। कतै तपाईँहरूले मागिरहनु भएको मागका लागि अरूको माग नदेख्दै हुनुहुन्छ या अरूको अधिकार मिच्दै पो हुनुहुन्छ कि, यसका लागि सम्बन्धित पक्षहरूलाई एकपटक सोचिदिन आग्रह गर्दै आजको एरिना टक सोबाट हामी आज्ञा चाहनु पूर्व तपाईँलाई जानकारी गराउन चाहन्छौँ। अब आउने 250औँ भागमा विशेष उपस्थितिका साथ तपाईँको माझ उपस्थित हुने बाचा गर्दै सम्पूर्ण इन्टायर टिमसहित म पुष्कर खतिवडालाई पनि आज्ञा दिनुहोस्। नमस्ते, शुभरात्रि।